दर्शकवृन्द नमस्कार, मदन अफिसियल युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज मैले जुठे 109 भागको रिभ्यू लिएर आएको छु। अन्तिमसम्म हेरेर केही त्रुटिहरू भएमा सुधार्नको लागि तलको म्यासेज बक्समा गएर सल्लाह सुझाव दिनुहोला र दर्शकवृन्द सब्स्क्राइब गर्न भने नभुल्नु है। दर्शकवृन्द, आज मनमायाको खुत्रुके जुठेको घरमा फुटिरहेको अवस्थामा मनमायाको बुवा श्रीधरले भेटाउँछन् र पख डाका तँलाई भन्दै ऊ आफ्नो घरतिर लाग्छन् र आफ्नै छोरी मनमायालाई नानी खोइ खुत्रुके ले त केही साना पैसाहरू ल्याएको छु, त्यहाँ जम्मा गर। दर्शकवृन्द, यति भन्दा मनमाया भन्छन्, बुवा म आफै राख्छु, खै दिनु न त। होइन, जान खुत्रुके लिएर आइज, म आफै हालिदिन्छु भन्छन् श्रीधर। अनि मनमाया भित्र जान्छन् र खुत्रुके खोजे जस्तो गर्छिन् र बाहिर निस्केर बुवालाई भन्छन्, बुवा खुत्रुके नै छैन त, हराएछ। अलि डराए जस्तो भएर भन्छन् दर्शकवृन्द। फेरि श्रीधर आएर जुठेलाई भन्छन्, आइज न आइज यता हिँड भनेर श्रीधरको घरमा लिएर जान्छन् र गाली गर्छन्। यत्रो चाडपर्वको पैसा, टीका लगाएको पैसाहरू जम्मा गरेको पैसा लगेर तैँले तेरो घरमा फुटाउने, अर्काको घरमा पसेर तैँले चोर्ने भनेर धेरै गाली गर्छन् श्रीधर जुठेलाई। तर जुठेले केही पनि त्यसको उत्तर दिँदैनन् दर्शकवृन्द, किनकि उनले मनमायासँग माया गरेका हुन्छन् र मनमायालाई अप्ठ्यारो नपरोस् भनेर उनले केही पनि भन्दैनन्। उता श्रीधर भने जिम्मलको घरमा गएर जिम्मलनी आमालाई जुठेले मेरो घरमा खुत्रुके चोरेछ भनेर कुरा लगाइरहेका हुन्छन् र जिम्मलनी भन्छन्, यसलाई त्यसै छोड्नु हुँदैन। अनि श्रीधर भन्छन्, सबै गाउँलेहरूलाई बोलाएर यसलाई मानोपाती छुवाएर कसम खुवाउनु पर्छ भनेर सबैलाई बोलाउने तर्खरमा हुन्छन्। उता जुनकिरीलाई भने मनमायालाई बोलाउनु भनेर पठाउँछन् र मनमायाको घरमा जान्छन् र तेरो वर्तमान मायालुले त आफ्नै ससुरालीको पैसा चोरेछ त भनेर मनमायालाई भन्दैछिन्। अनि जे हुन्छ आज हाम्रो घरमा हुन्छ, हाम्रो घरमा हिँड्रे भनेर जान्छन् जुनकिरी। दर्शकवृन्द, जिम्मलको घरमा सबैजना जम्मा भइरहेका हुन्छन् र सबै मुखामुख गरिरहेका हुन्छन्। कसैले नदेखेको चोर भगवान सरी भन्छन् त कसैले के भनिराखेका हुन्छन्। उता श्रीधर भने चाउरेलाई जा जुठेलाई लिएर आइज भनेर पठाउँछन्। चाउरे जान्छन् र के भएको भनेर सोध्छन् जुठेलाई। दर्शकवृन्द, जुठेले सबै कुरा भन्छन्, मैले चोरेको होइन भनेर, तर पनि त्यहाँ भन्न सक्दैनन् किनकि उनी मायामा अन्धो भइसकेका छन् र उनी आउँछन् जिम्मलको घरमा र सबैले उसलाई गाली गर्छन्। अझ जुनकिरीले त नालीकै किरो रहेछ, अर्काको नचोरी नहुने है, हुन पनि के हुनु र यसरी नै पेट भर्नुपर्छ भनेर अनेक कुराहरू भन्छन्। तर उता मनमायालाई रिस उठ्छ र तँ धेरै बाठी भएर नकरा भनेर मनमायाले भन्दाखेरि उनका बुवाले मनमायालाई त्यहाँबाट पठाउँछन्। मनमाया र गोथे घर आउँछन्। दर्शकवृन्द, मनमाया पानी लिन भनेर जान लागेकी हुन्छन्। उता श्रीधरले देखेर त्यतिखेर किन पानी लिन जान्छेस् भनेर सोध्छन्। मनमाया भन्छन्, बुवा पानी रहेनछ, गाग्री रित्तो रहेछ, अनि म जान आँटेको, ल जा जा भनेर पठाउँछन्। मनमाया भने जुठेको घरमा जान्छन् र कुरा गर्छिन्। अनि जुठे भन्छन्, तिमीलाई के को डर, मैले चोरेकै होइन, मलाई केही हुँदैन तामाको ताउलो छुनलाई, तिमी गएर भन मान्छे छिट्टै बटुल्नु अनि म आउँछु भनेर उनी पानी नै नलिकन मनमाया घर फर्किन्छन्। उता श्रीधरले भने छोरीलाई किन पानी नलिकन आएकी छोरी भनेर भन्छन्। अनि मनमाया भन्छन्, बुवा त्यो जुठेलाई तामाको ताउलो छुवाउनु पर्छ, बोलाउनु पर्छ, सबै गाउँलेहरू बोलाउँ भनेर भन्छन् र सबै गाउँलेहरू बोलाउँछन् र उता श्रीधरको घरमा सबैजना भेला भइरहेका हुन्छन् र जुठे पनि त्यहीँ पुग्छन् र आएछ डाका, तैँले यो तामाको ताउलो छुनुपर्छ, कसम खानुपर्छ भन्दा दर्शकवृन्द हुन्छ भनेर जुठेले छुँदै मात्र हुन्छन् तर थरर कामेर तामाको ताउलो भित्र लड्छन्। दर्शकवृन्द, अब के जुठे साँच्चै नै लड्छन् त? नखाएको विष लाग्छ? जुठेले नाटक मात्रै गरिरहेका छन् कि साँच्चै नै हो? हेर्नको लागि एक हप्ता कुर्नै पर्ने हुन्छ। आजलाई यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।